यदि हृदय रेखा र मस्तिष्क रेखाको बीचमा साना साना जुन लाइनहरू देखिन्छन्, यो लाइनले के बताउँदछ भने यस्तो व्यक्तिको जिन्दगीमा शत्रुको संख्या कतिको छ भन्ने कुरो। दोस्रो कुरो, त्यो रेखाको लम्बाई, चौडाइ, गहिराई र मोटाइबाट त्यो शत्रु कतिको सबल छ भन्ने कुरो थाहा हुन्छ। त्यसैगरी सूर्य रेखा, भाग्य रेखा र मस्तिष्क रेखा मिलेर त्रिभुज बिरलै हातमा पाइन्छ, जस्तो कि यहाँ चित्र नम्बर 2 मा देखाइएको छ। यस्तो त्रिभुज हुने मान्छे, त्यसपछि ए र बीले एबिसिडीले देखाइएको चतुर्भुज हुने मान्छे वा रातो रङले पेन्ट गरे जस्तो बनाइएको त्यो सासानो त्रिभुज हुने मान्छेहरू धेरै नै भाग्यमानी हुन्छन्। उनीहरूको आहार दैवले पुर्याउँछन्, उनीहरूलाई चिन्ता।